सुनवल नगरपालिकाले नदिजन्य पदार्थ उत्खनन, संकलन र बेचबिखन गर्न तुरिया खोलाको ठेक्का खुलाएको छ। नगरपालिकाले चैत 12 गते ठेक्काको दोस्रो पटक सूचना प्रकाशित गरेको थियो। उक्त सूचनामा नगरपालिकाले ६,१७,९२५ घनफिट उत्खनन गर्न पाउने उल्लेख गरेको छ, जसको बोलकबोल मूल्य रु २,७६,३३,६०६ रूपैयाँ तोकिएको छ। उक्त सूचनामा तुरिया खोलाको न्यूनतम कबोल रकम नै ४४ रूपैयाँ ४२ पैसा प्रति घनफिट तोकिएको छ। व्यवसायीहरूले कि त त्योभन्दा बढी अथवा न्यूनतम त्यही रकममा ठेक्का कबुल गर्नुपर्ने हुन्छ। यदि नदी उत्खनन गर्नु पूर्व नै नदीजन्य सामग्रीको मूल्य ४४ रूपैयाँ ४२ पैसा पर्न जान्छ भने उत्खनन गर्दा लाग्ने खर्च, ढुवानी र उत्खनन गर्ने ठेकदारले लिने नाफा जोड्दा प्रति घनफिट कति पर्न जाला सिधै अनुमान लगाउन सकिन्छ। नगरपालिकाले निकालेको दरभाउ हेर्दा स्थानीय बासिन्दाले उत्खनन गरेका पदार्थ सुनभन्दा पनि महँगो दरमा किन्नुपर्ने देखिन्छ। नदिजन्य पदार्थ उत्खननमा हालै मात्रै प्रदेश नम्बर 5 को सरकारले प्रति घनफिट रु 6 मूल्य तोकेको थियो। प्रदेश सरकारले तोकेको दरभाउभन्दा बढी रकम किन लगाउनु भयो भनी स्टिम न्युजले प्रश्न गर्दा नगरपालिकाका लेखा शाखा कर्मचारीले बताएअनुसार अघिल्लो आर्थिक वर्षमा जति रकममा ठेक्का बोलकबुल भएको हो त्योभन्दा घट्न नमिल्ने भएकाले यस्तो गर्नु परेको हो। अघिल्लो वर्ष उक्त तुरिया खोलाको ठेक्का 29 रूपैयाँ प्रति घनफिटको दरमा दिएको थियो। उक्त समयमा नगरपालिकाले नै प्रति घनफिट 4 रूपैयाँमा ठेक्का आह्वान गरेको थियो। यदि गौतमले भने जस्तै प्रत्येक आर्थिक वर्षमा नदीजन्य पदार्थको दरभाउ यसरी नै बढ्ने हो भने नवलपरासीका जनताले न त घर निर्माण गर्न सक्नेछन् न त विकासका आयोजनाहरू नै त्यहाँ बन्न सस्तो पर्नेछ। हाल नवलपरासी जिल्लामा हुलाकी सडक, सहरी विकासका आयोजनाहरू लगायत थुप्रै राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण सामग्रीको अभावमा सुस्त गतिमा अघि बढिरहेको छ। स्थानीय तथा राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण सामग्रीको अभावमा तोकिएको समयमा काम पूरा गर्न नसकेर निर्माण कम्पनीहरू म्याद थपको माग गरिरहेका छन्। हुलाकी सडक निर्माण गर्दै गरेका एक निर्माण व्यवसायी भन्छन्, सरकारले आयोजनाको डिपिआर गर्दा कुनै एक खोलालाई आधार मानेर र निर्माण सामग्री उत्खनन ढुवानी गर्न लाग्ने खर्च अनुमान गरेर ठेक्का लगाएका हुन्छ, तर त्यसको 400% महँगोमा मेटेरियल किन्नु परेको छ। निर्माण व्यवसायीले काम गरेन मात्र भन्ने अनि भएका नदी नालाको ठेक्का लगाएर योसँग नै किन्नुपर्छ भन्नु चाहिँ जायज हुँदैन, उनले प्रश्न गरे। प्रदेश र स्थानीय सरकारको यस्तो कदमले समृद्ध नेपालको योजनामा त धक्का पुर्याउँछ नै, विकास निर्माण पनि ढिलो र महँगो पर्न जान्छ।